हेलो साथीहरू, नमस्कार छ सबैजनालाई।
नमस्कार।
स्वागत छ आजको यो नयाँ भिडियोमा। साथीहरू, आजभोलि यहाँ मधेसमा एकदमै जाडो छ। 6-7 दिन भयो एकदम कुहिरो लागेर घाम हामीले देख्नै पाएको छैनौँ। मधेसको जनताहरूले एकदम जाडो छ, तर हिजो एकदम राम्रो घाम लाग्यो र आज पनि लाग्नेवाला थियो, तर फेरि त्यस्तै अलिकति बादलहरू आउने के गर्ने गरेर अलि फेरि त्यस्तै भएको छ। तर त्यति साह्रो त थिएन, अलि मौसम न्यानै छ। साथीहरू, यो पहाडको भन्दा मधेसको जाडो एकदमै नराम्रो जाडो भनेर पहिलेदेखि बाबुबाजेको पालोदेखि भन्ने गर्थिन्। त्यो कुरा साँच्चै हो, किनभने मधेसको जाडो एकदम पहाडभन्दा टेम्परेचर कम भए तापनि दिनभरि 24 घन्टा घामै नलाग्ने हुँदाखेरि यहाँ आगो बालेर बस्नुपर्ने हो भने बाहिर पनि मान्छेहरू पनि मृत्यु हुने, गरिब जनताहरू कपडाहरू नभएर ओढ्ने नभएर त्यस्तो पनि हुन्छ। तर कहिले पनि पहाडतिर झनै एकदमै -10 डिग्री पनि हुन्छ टेम्परेचर बिहान राति, तर वहाँ एकदमै घाम लाग्ने गर्दछ, दिनभरि घाम लाग्छ। त्यस कारणले पनि वहाँको मान्छेहरू कहिले पनि मरेको हामीले सुनेको छैनौँ, त्यो हजुरहरूलाई पनि थाहा छ होला। तर उहाँको घरहरू पनि एकदमै माटोले लिपेको, माटोले बनेको, ढुङ्गा माटोले एकदम न्यानो खालको घरहरू हुने गर्छ र त्यसमा खाना पनि भित्रै पकाइन्छ, दाउराले पकाउने गर्दा न्यानो हुन्छ र जाडोमा न्यानो हुन्छ, गर्मीमा फेरि शीतल पनि हुन्छ माटोको घरहरू। तर मधेसमा फेरि यो इँटा र सिमेन्टको घरहरू सुन्दर त हुन्छ डिजाइनहरू, तर यो चिसोमा एकदम चिसो हुने, गर्मीमा एकदम तात्तिने इँटा यो सिमेन्टहरू, त्यो कारणले पनि मधेसमा त्यस्तो हुने गर्दछ। र जाडोको मौसममा पनि एकदम जाडो, टेम्परेचर कम भए तापनि पहाडको हिसाबले यहाँ मृत्यु दरहरू धेरै हुन्छ, मर्नेहरू हुन्छ, गरिबहरू, किसानहरू यताउता सबै। यो कुरा त एउटा ऊ भयो। आज यहाँ बुढियाले पुलाउ बनाएको छन् यहाँ हाम्रो बुढियाले, र यो हामी आज खाँदैछौँ, बेलुकीको खाना हो। यो म देखाउन गइरहेको छु हजुरलाई, पुलाउ अनि अन्डा, यसमा गाजर अलि मटरहरू हालेको छन्, अनि यो टमाटरको चटनी, टमाटर धनियाँ, के को चटनी बुढिया?
लसुन धनियाँ अनि त्यसमा फेरि उस पनि छ भाङहरू मिसाएको।
भाङ्गो अलिकति मिसाएको लसुन धनियाँ चटनी। यसमा हामी सलादमा हामीले चुकन्दर र यो गाजर काटेको छौँ, चुकन्दर र गाजर अनि डल्ले। चुकन्दर एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ भन्छन्, किनभने यसले खुन कमी भएकोलाई खाँदा एकदम राम्रो हुन्छ, खुन बढाउँछ यसले र रगत, बाक्लो रगतलाई पातलो पनि गर्छ भन्ने सुनेको छु मैले। राम्रो हुन्छ, सधैँ मौसम अनुसार यो खान राम्रो हुन्छ सलादमा यो चुकन्दर। ल साथीहरू, आज धेरै उ नगरिकन यो हामी सुरु गर्छौँ। ल त बुढिया सुरु गरौँ है। यो चटनी लु,
ल चटनी हाल्ने, चटनी म त लसुन पनि मिसाएको छु, धनियाँ।
मिठो होला। ल ल त साथीहरू लिनु पर्यो।
ल ल जय।
जय हरि। यो डल्ले त टोक्नु पर्ने होला, चटनी पिउँछ होइन, मिठो भएछ साथीहरू पुलाउ।
ल
बुढियाले बनाएको पुलाउ मिठो लाग्दछ, छोराबुहारीहरूले पनि मन पराउँछन्, अरूले पनि। उसले बनाएको पुलाउ अलग्गै हुन्छ, हुन त आफ्नो आफ्नो हात हो। पुलाउ अनि गोर्खा चटनी बुढियाको प्रायः सबैले मन पराउँछन्, बुहारीहरूले छोराहरूले। आलुको चटनी। जाडो छ, हामी त्यस कारण तातो पानी पिउँदैछौँ।
तातो मनपर्छ जाडोमा।
जाडोमा तातो पानी ठिक हुन्छ।
चिसो खानु मन पर्छ।
हामीले कहिले कहिले मुख फेर्नलाई खाइन्छ न, त्यो स्वाद फेर्नको लागि पुरा बनाउनु पनि सजिलो, सबै सब्जी दाल बनाउनु परेन।
सजिलो पनि।
पुलाउ बनाएपछि त्यसैमा गाजर मटरहरू हालिदिए भइहाल्यो, प्याज स्याजहरू
मिठो पनि हुन्छ।
मिठो हुन्छ। नत्र दाल भात सब्जी पनि खान्छौँ मासुसित झोलहरूसित।
ढेँडो पनि खाइन्छ बेला बेलामा, रोटी खाइन्छ आज होइन। भात त हामीले साथै हातले खान्छौँ होइन, पुलाउ चाहिँ हातले खानु मन लाग्दैन, चम्मचले नै ठिक लाग्छ होइन। किन पुलाउ त अलिक सुक्खा सुक्खै हुन्छ, पुलाउ बिरयानीहरू अन्त हातले खाए पनि हुन्छ हुन त, तर हामीलाई चम्मचले खाने बानी लागेको छ, चम्मचले नै ठिक लाग्छ। मिठो भएछ पुलाउ, प्राय पुलाउ बुढियाको मिठै हुन्छ। ल सबै सके। चुकन्दर खाऊ,
मिल्यो त।
गुलियो छ। गाजर हुनु पनि त गाजर पनि गुलियो हो, तर गाजर भन्दा नि गुलियो चुकन्दर हुन्छ। हुन त खानासँग भातसँग साथीहरू पानी कमै खाएको राम्रो हो अलिअलि। अनि पानी भात खाएको आधी घन्टापछि पानी जति खाँदा पनि हुन्छ भन्छन् विशेषज्ञहरूले, डक्टरहरूले। किनभने पानी धेरै खाइयो भात सँगसँगै भने त्यो पाचन क्रियामा पाचन तन्त्रलाई पचाउन गाह्रो हुन्छ अरे, झोलै झोल भएर एकदम पानी पानी भएर, र पोषक तत्त्वहरूलाई शोषण चुस्ने गाह्रो हुन्छ चुस्नलाई शरीरले। त्यस कारणले पानी कम खाँदा राम्रो हुन्छ अरे, भात सँगैसँगै अलिअलि खाने, तर आधी एक घन्टापछि जति खाए पनि हुन्छ अरे पानी। हवस् त साथीहरू, आज हामीले अचानक प्लानिङ गरेर बुढियालाई पुलाव खाम भन्यौँ, बुढीले पनि भन्यौँ भने, अनि मैले पनि ल पुलाव बनाएर खाम आज भनेर बनाइयो। मिठो लाग्यो एकदमै, चटनी पनि मिठो भयो, टक्क खुर्सानी र नुनहरू लागेको, अनि यो सलाद पनि मिठो भयो। हजुरहरूले आजको भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र अझैसम्म पनि मेरो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब गरी बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला। भिडियो मन परे एक लाइक पनि अवश्य गर्नुहोला भन्दै आजको यो भिडियो यही टुङ्ग्याउन चाहन्छु। फेरि यस्तै नयाँ फरक भिडियोमा हामी भेट्नेछौँ। तबसम्मलाई नमस्कार, बाई।
नमस्कार, बाई।